Back to my YouTube channel guys. आज चाहिँ म होइन आज गर्मी छ क्या, खोलातिर जाँदैछु। सो मदनलाई लिन्छु पहिला होइन। मदने
यो चाहिँ मेरो घर है साथीहरू। हामी नुहाउन जान लाग्यो है, नुहाउन जान लाग्यो।
पुड्के बाउको घर, मेरो घर माथि। यो
सबभन्दा ठुलो होइन नेता फेरि अनि हामी चाहिँ हाम्रो उद्देश्य के नुहाउने,
यहाँ माथि चाहिँ बजार लाइन हो होइन। यो चाहिँ हाम्रो तलदेखि देखिने बजार एरिया होइन। खासै धेरै धुलो त देखिन्न होइन, सो हल्का।
तर क्युट छ है हाम्रो गाउँ, एकदम क्युट के।
आज चाहिँ हामी होइन अहिले स्पेसल तरिकाले खोलातिरै हो हामी जाने भनेको। सो हल्का गर्मी थियो अनि नुहाउनको लागि। अनि यता माथि एउटा झोलुङ्गे पुल बन्दैछ क्या हाम्रो गाउँमा होइन। अहिलेसम्म म त गएको छैन होइन। सो अनि गुल्मी जिल्लाको र रिडीदेखि यता आउने एरियामा सबैभन्दा लामो पुल त्यही हो अरे के जस्तो लाग्छ भने कति दुई सय हो कि 100 कति मिटर भन्दै थियो क्या।
म पनि गएको छैन।
Let's see, हेरौँ होइन कस्तो छ के छ।
सोधौँला नि त गएर त्यहाँबाट।
तो भिडियोमा बनते रहिए।
खतरा बनाएर हालिन्छ त।
हाम्रो अशोक दाइ कता गएर आउनुभयो यस्तो?
ओ म सरदर गएर
यो चाहिँ अहिले हाम्रो गाउँको निर्माणाधीन अवस्थामा रहेको पुल हो होइन। एकचोटि निर्माण भएर फेरि रिजेक्ट भएर अनि फेरि बनाएको होइन।
फेरि भत्काएर
यो चाहिँ अहिले गुल्मी जिल्ला र पाल्पा जिल्ला जोड्ने पुल हो। सो रामदी पुल थाहा होला तपाईँलाई धेरै जस्तो होइन। गोर्खा पल्टन भन्ने फिल्म हो कि कुन फिल्म हो अरे त्यसमा राखेको, त्यही फिल्ममा राखेको जस्तो फिल्म छ के अरे पुल छ नि रामदीको।
त्यति बेला थाहा होला।
सो सेम सेम है, जस्ट कपी भनौँ न, त्यस्तै पुल बनाउने अरे यहाँ पनि होइन।
त्यो
सो हेरौँ बन्दै जान्छ, कस्तो बन्छ हेरौँ।
बनिसकेपछि भेट दिन्छ हामी यसको पुरै।
अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ है त।
केटाहरू बसेर तास खेल्दैछ, काम गर्ने मान्छेहरूले है।
यो चाहिँ हाम्रो झोलुङ्गे पुल पुरानो होइन। यो पुल बनेपछि त यहीबाटै हिँड्छ होइन मान्छेहरू। यो पुललाई सब यो चाहिँ हाम्रो गाउँको तल्लो बजार गाइज, तल्लो बजार भन्छ यसलाई होइन। अब मैले चाहिँ अब माथिल्लो बजारको खासै भिडियो बनाएको त छैन होइन। सो अब के भनौँ, माथिल्लो बजारमा सब बिल्ला गर्छ क्या मान्छेहरू होइन।
हामीलाई
अब भिडियो गर्नु थाल्यो, यस्तो गर्नु थाल्यो, उस्तो गर्नु, ए के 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 भन्छ त्यही भएर सो लाज लागिहाल्छ नि होइन भिडियो बनाउनलाई। सो ल भन के हो
यस्तो हो कि अब यहाँ बजारकाले चाहिँ जिल्ला गरिदिन्छ कि यस्तो भिडियो बनायो भने चाहिँ आफ्नो गाउँमा देखिरहेको थाहा छैन कि साथीलाई। अनि तल्लो बजारकाले यस्तो कमेन्ट नगरिदिउँ है, उही घरमै गाडी तल्लोबाट किन लुकेर भिडियो बनाएको नभने कि। हामी चाहिँ यस्तै परिस्थितिले गर्दाखेरि
खोला त यति बिचमा बिचमा गहिरो रहेछ क्या यार, यति पुरै भिज्यो यार पाइन्ट मेरो त। खोलामा माछा नभए कहाँ हुन्छ भन त अब।
सोच र बानी दामी रमाइलो बवाल खत्रै हुन्थ्यो नि
नहस न हो। यो चाहिँ देखिने माथि ढकान एरिया। पहिला पहिला खुब ठुलो थियो खोला यार, आजभोलि यत्रिको भुँडै हुँदै झन् पछि झन् सानो, झन् पछि झन् सानो हुँदै गएको छ यार। यो ठाउँमा गाइस कति गहिरो ठाउँ हुन्थ्यो पहिला यार। पहिला ऊ त्यो पारीको ढुङ्गो त यहाँ भए चाहिँ मान्थेँ मैले त होइन र। अहिले पर सरेछ कि क्या हो, पर सरेको हो कि खोला अलि ओह्राबाट आएर हो?
खोलावाला उडाबाट उतैबाट जान्थ्यो नि पहिला त।
कुनामा थियो नि यो त पहिरो गएर होइन।
र अनि यहाँदेखि गोडा चार ढुङ्गा त देखिँदै देखिएको छैन नि के।
गाइज अहिले यसरी खोला खोला किन हिँडिरहेको छ भनेर होइन अचम्म पर्नु होला होइन गाइज। बाँकी हामी चाहिँ अहिले नुहाउनु जान थालेको होइन माथि। सो अहिले तपाईँहरूले भिडियो हेर्नु भएको छैन अनि हाम्रो होइन पुरानो कमेडीहरू, सो तपाईँलाई माथि आई बटनमा दिन्छु र होइन तल लिङ्क डिस्क्रिप्सनमा पनि दिन्छु होइन, त्यसको भिडियोको लिङ्क हेर्न नभुल्नु है त।
ए झोला पनि छ।
कमेन्ट गरिदिनुहोस् कि सबसे धेरै कमेन्ट लाइक अनि तपाईँहरू पनि हाँस्नुभयो र अरूलाई पनि हँसाउन चाहनुहुन्छ भने सेयर गरिदिनुहोस् क्या सबसे धेरै है त।
अब हामी त हाँस्छौँ हाँस्छौँ बनाउँदाखेरि
Let's see. Oh guys, कति धेरै हुन् मान्छे फुली बब्बाल देखिन्छ नि होइन।
केटाकेटीहरू हामी देखेर सट्ट भागिदिइसक्यो लगाउनु लाग्यो भने कि सुरज दाइको पारै थाहा होइन र
माछा मार्ने दिउँसोमा भने त बब्बाल माछा पनि मर्छ होला यार।
मरिहाल्छ।
यहाँ एकजनाले थाल थाप्नु भयो।
चाहिँ कति हो। अनि यहाँ ऊ त्यहाँ छ पानीमा
ऊ त देख्नुभयो नि थाल, त्यो चाहिँ हामीले खाना खाने थाल नै हो होइन। सो त्यसलाई सेतो कपडाले यसरी नहेर्दै कि नहेर्दै कि नचलाइदिए
बुढोलाई भएको
होइन। हेर्न कसरी थापिन्छ हेर्नु है। थाल थाप्नु थाल्नुभएको क्या पर्छ यहाँ गहिरो छ त।
विचार खान्छु भनेर है त्यहाँ पारमा
थाल थप्ने तरिका, थाल यसरी कसरी थाप्छ भने पऱ्यो होइन। हामीले खाना खाने थाल नै हुन्छ। खाना खाने थाललाई माथिदेखि एउटा केही सेतो तन्नाले होइन माथि लपेटिदिने, अनि बिचमा चाहिँ एउटा होल गरिदिने। सो बिचमा होल गरिसकेपछि त्यसमा फेरि आटा मैदा जे पनि हुन्छ त्यसको पिठो लिएर राखिदिने, नि अटोमेटिक माछा आउँछ। अनि सो माछा भित्र पस्दाखेरि बाहिर निक्लिन्न नि त। अनि
एमा भेट्ने भयो छ।
लगेर कति धेरै माछा रिँगिरहेको त्यसमा, अहिले पस्छ भित्र पालमा होइन। सो त्यसपछि माछा निकाल्ने। नुहाउने चाहिँ हाम्रो यहीँ हो भनेको, नुहाउने चाहिँ यहीँ हो। गहिरो कति छ, कति गहिरो छ कान्छा यहाँ खै? ओइ डुबाउँछ त तँलाई त यार, लास्टै गहिरो छ यार, केही छैन। ओइ पुड्के, हाम्रो पुड्के बाबु चाहिँ गइसक्यो यार गाइस। म चाहिँ कति छ त्यहाँ हेर त, एकचोटि डुब त कति छ, त्यति हो। म भाइलाई भिडियो यहाँ आउँदा यहाँ आउन भिडियो गरिदियो है एकैछिनको लागि यहीँदेखि होइन, यत्तिकैमा भिडियो गरिदियो होइन। औँलाले छेक्यो यहाँ
छेकिदिनु है।
यत्तिकैमा राख। अनि त्यसपछि भिडियो भइरहेछ अहिले होइन। अहिले मैले ल भयो भनेपछि यो गरिदियो, अनि यहाँ झोलाभित्र हालिदियो है मोबाइललाई।
ल
हो अहिले चाहिँ यही ठाउँमा नुहाइसकेको छ होइन। कस्तो के छ ह्यान्डसम देखियो होला अहिले चाहिँ होइन। अब ठिकै भयो नुहाउँदाखेरि, धेरै दिनपछि नुहाएको भएर होला होइन, शरीर दुख्छ अहिले सायद। सो अहिले चाहिँ हामी खोला तरेर माथि झोलुङ्गे पुल बन्दैछ अरे उहाँ माथि होइन, त्यहाँ जान्छौँ एकचोटि होइन, हेर्छौँ के हुन्छ है त गाइज। Let's go, खोला तर्न पर्यो होइन, गहिरो छ यार। हाँ निकाल्न पानी, पानीले हान त त्यही कानमा निक्लिन्छ। कहाँदेखि तर्ने भन्न? बाप्रे माछा त डह्रो छ त हो। के हो बे, यहाँ त गहिरो छ यार। आइज नि तैँले लैजान्छस् मलाई, बोके बोकेर लैजान्छस्। अलि अलि परे ल आइज। रनमा चल। ओ ग पारी हिँड्नु आज बाउले छोरालाई बोके अब बल्ल।
बाउले छोरोलाई बोके, बाउले छोरोलाई बोके,
बुढो भएको बाउलाई छोराले बोक्ने होला, बाउले छोरा। हाई गाइज, अब यति देखियो भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् होइन।
यसैको लागि भयो नि।
ओ गहिरो थिएन खोला। सो अहिले जाँदाखेरि चाहिँ हामी यता माथिबाट जान्छौँ नि त होइन। यहाँ चाहिँ एउटा पानीबाट चल्ने, यहाँ माथि एउटा पानीबाट चल्ने भन्नु सकिन्छ मिल छ होइन। सो तपाईँलाई एकचोटि देखाउँछु। सो त्यहाँभित्र गयो होइन कस्तो कसो मिलहरू चल्छ। सो हल्का हेरौँ है त, let's see मिलमा भेटौँ है। पुलमा यता देखेको हुन्छ।
हाम्रो रोशन भाइले मिल चलाएको छैन आज त होइन। मिल चाहिँ होइन हाम्रो जमानाको मिल पानीदेखि चल्ने हो क्या यो चाहिँ। हो
पर र बनाएको यार।
सही दामी देखिन्छ होइन यहाँदेखि पनि। बाल अझै पर हो क्या यहाँको। अँ क्या पुलमा जाने भनेको
भिडियो त खतरा बनाएको यार, हरि मन पर्यो यार।
कहीँ नै छौ तिमी?
म पानी लाउन आएको।
हो र गइन्छ नि यतादेखि के अनि
भिडियो नबनाऊ यार, यताबाट गइन्छ क्या।
अहिले साँझ नै भोलि बिहान हालिदिने यो भिडियो। पानीबाट चल्ने मिलमा जाने खोला होइन जलुका। तपाईँलाई कस्तो लाग्छ यो जलुका टिप्ने? एक दिन जलुका टिप्न पनि आउनुभयो। हिजो हाम्रो मम्मीहरू आउनुभयो रहेछ यतै सायद।
अनि कताबाटै पानी लाग्यो
कुनाबाट गयो भयो, छेउबाट गयो भयो, कुनैबाट जाऊँ हामी। छेउबाट खेतको आली पर्छ अनि फेरि गाली होला। धान धानबारीमा हिँडिरहेको
यति राखेको चाहिँ बनायो होला नि।
मिलमा आउने जानेहरूलाई हो क्या सजिलो, औषधितिरको यता दोङ्गातिरको आउन जान सजिलो छ। जताततै चाहिँ राम्रो छ नि यहाँ ठाउँ त, सही लामो छ अरे पुल।
यही नदीको यार।
उता मकै धान होइन। मौसम भन्नाले पनि अब यहाँको पानी 24 घन्टा भन्नाले पनि अब बाह्रै मास पानी हुन्छ नि त, खोला छ यहाँ नजिक होइन। सो जतिखेर वर्षको दुईचोटि त धान यहाँ हुन्छ नै होइन। एकचोटि चैते धान भन्ने हुन्छ, एउटा के अरे बर्खे धान हो कि के अरे असारमा रोप्छ नि। यो काटे लगत्तै असारमा धान रोप्ने बेला हुन्छ फेरि यो काट्ने बित्तिकै होइन। सो गाउँ चाहिँ रमाइलो छ। पुल चाहिँ उयो है, ठिकै छ। ला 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 ला। ओ बा ओ बा ए पुड्के बा। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम। ए नरुवाउनु माया। यो भिडियो टिकटकमा हाल्यो खतरा आउँछ होला भ्युज त यार। एक्टिङ गर्दै राख्दै गरेको के टेरीको। अझै कर्मचारीहरू खटिएको अवस्था रहेछ होइन पुलमा चाहिँ। त्यही पनि वारीदेखि पारि जानु त पाइन्छ होला नि होइन।
पहिला एउटै मात्रै पुल थियो है, अहिले पुल छ होला। अहिले कता जाने यता जाने खोले खोले निस्केर हुन्थ्यो यार त यहाँ।
हिँड्न गइन्छ क्या। कस्तो छ र यार बाटो जस्तो के हो यार तेरो चप्पल त पुरा चिप्लेटी। मेसाला धन्नै बाउला भन्दा भन्दै मलाई पो पल्टाइदिएर। यो फेरि खुट्टा धुने भने फेरि झन् चिप्लिन्छ क्या। ल गाइज हेर्नुहोस् है, पुल चाहिँ यही हो होइन। उहाँ पारीको चाहिँ पाल्पा जिल्ला होइन। अब यो चाहिँ हाम्रो दौगा गुल्मी नै पऱ्यो भनौँ होइन। बिचमा चाहिँ रिडी खोला हो यो होइन। सो पुलको लेन्थ हेरौँ है कतिको लम्बाइ छ होइन। अब रिडीदेखि यतासम्मको सबसे लामो पुल भनेर भन्छ होइन। सो हो कि होइन डेसे हेरौँ। अब त्यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरूलाई सोधौँला, कुराकानी गरौँला होइन के छ। जाऊँ न हिजो। सकिएको त रहेनछ होइन। यहीँ आएको यत्तिकै भिडियो बनाउँदै यहाँ पुल बनाउन थाल्नु भएको रहेछ, थाहा नै थिएन क्या। हजुर, कति छ यसको लम्बाइ अहिले? 103 मिटर हो। हो र।
सिमेन्ट बोक्यो, ढुङ्गा बोक्यो यतैबाट। यहाँ पहिला उता तयार गर्यो, यता अस्ति तयार गरेको।
भर्खर राजेन्द्र अङ्कल आएको थियो
ए मैले त उहाँ त्यो अङ्कलले राख्नुभयो रहेछ फेसबुकमा, अनि त्यही देखेर आएको कि। जम्मा जम्मा 103 मिटर लम्बाइ होइन पुल। हाइट चाहिँ बब्बाल दाम, अग्लो छैन हाइट त। हजुर, यत्तिकै भिडियो बनाउँदै आएको अङ्कल। तपाईँको फेसबुकमा पोस्ट देखेर म यहाँ आएको, यहाँ थाहा नै थिएन पुल कता बने रहेछ भनेको। एक दिन प्रकाशले बताइदियो अनि यताबाट आएको। यहाँ चाहिँ हाम्रो सबै हाम्रो गाउँकै अङ्कलहरू लाग्नुभयो रहेछ काममा होइन। सो पुल चाहिँ लामै छ होइन। अहिले चाहिँ यस्तै लकडाउनको बेलामा होइन सबैजना घरमै बसेर आफ्नै काम गर्दै यता पुलको समाजसेवाको काम पनि गरिरहनु पर्छ सबैलाई होइन। मतलब कि अब यतापट्टि साइडमा थोरै असारेको पाल्पा जिल्ला साइडको र अनि यतापट्टि थोरै जुन आसपासमा गाउँ पर्छ उहाँको मान्छेहरू चाहिँ जुटेर बनाउनु पर्यो रहेछ हल्का फुल्का होइन। सो अरू बाँकी चाहिँ पुल हेरौँ। 103 मिटर टोटल होइन, लामो त लामै हो होइन।
लामै छ।
अब यो अब वरिपरि गाउँ छैन केही छैन, किन बनाएको होला भनेर चाहिँ नसोध्नु होला होइन। सो अब यहाँ पनि एउटा मिल छ होइन, मिलको लागि पनि एकदम धेरै सुविधा भइसकेको छ मान्छेलाई।
यहाँ यता आउने जानेहरू
अब यो पुल नहुँदाखेरि पुरा ऊ हाम्रो गाउँमा पुगेर बल्ल यतापट्टि 1 घन्टा लगभगको फेरो घुमेर आउनु पर्थ्यो क्या। अब यो पुल बनिसकेपछि चाहिँ 5 मिनट पनि नलाग्दै 2 मिनटमै भनौँ न होइन, 2 मिनटमै उयो मिलमा पुगिन्छ क्या।
2 मिनटमै मिलमा आफ्नो खेतमा पुग्ने मिलमा एकदम।
एकदम सजिलो सजिलो उपाय गाइज यार। अब यो समाजसेवालाई थोरै मध्यनजर गर्दै होइन भिडियो बनाएको, कस्तो लाग्छ तपाईँहरूलाई? भिडियो लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथमा आउने बेल आइकनलाई नि क्लिक गर्नु होला है त।
हामी यतैबाट कुन जाने?
यति तेर्सै जाऊँ कि हुन्न र। सो अहिले हामी चाहिँ पुलमा खासै धेरै भुलेन होइन, एक दुईवटा फोटोसोटो खिचिदिएँ। हामी पनि हिँडेको घरतिर, सो धेरै टाइम भइसक्यो होइन। अनि अब म जतिदेखि वारीदेखि यो चाहिँ हामी पाल्पा जिल्ला होइन, सो वारीदेखि देखिने हाम्रो पारीको बजार होइन, तपाईँले एकदम सिनेमेटिक तरिकाले देखाउने प्रयास गर्छु है त।
घरबाट हिँडेको
ल let's go guys. अहिले चाहिँ यो देखिने ढकान हो होइन। सो यहाँ पुल बनेछ भने पर होइन, अब यतापट्टि जाने गाउँलाई पनि सजिलो भयो। अनि यहाँ रहेको एउटा पानी मिललाई पनि त्यहाँ समस्या केही भएन नि त मान्छे जानलाई होइन। सो अनि खेतहरूमा जानलाई होइन, यतादेखिको गाउँको मान्छेहरू जान्छ नि त, धेरै हुन्छ नि त। वारी नभएर पारी खेत भएको जति पनि छन्। औ कहाँ गएर आयो कान्छा? यो चाहिँ अब हाम्रो देखिने ठाउँ होइन गाउँ। यो चाहिँ वारी असारे भयो होइन, पारी चाहिँ मनबाग। पारी मनबाग भन्दा वारी मनबाग बब्बाल देखिएला जस्तो छ पछि। खतरनाक खतरनाक घर बनिरह नि त, पुरा खतरनाक खतरनाक, पुरा मनबागमा भन्दा पनि ठुला ठुला बिल्डिङ बनिरह नि। ल हेर्नुहोस्, हो कसले बनायो है यो घर चाहिँ होइन। यहाँ पनि बनेको, तलतिरपट्टि पनि बनेको होइन। ऊ यहाँ वारीपट्टि भयो, जताततै हो क्या कहीँ।
त्यहाँ नि
लिनुहोस् त तथा खाजा घर यहीँ माथि गएको पुलमा। हाम्रो घरको वरिपरि। यहाँदेखि बब्बाल देखिन्छ होइन हाम्रो गाउँ। ल लु हिरोमै त
मनबाग भन्ने ठाउँ त्यही हो।
मनबाग भन्ने ठाउँ यहीँ हो होइन। कोरोनाको टाइममा गाडी सञ्चालन गरेको अवस्था गर्दाखेरि होइन भन्न मिलेन। समाजसेवी सबले सोध्छ कि होइन, सबले सोध्छ कि के बनाउँदै यार, टिकटक बनाउँदियो कि भिडियो बिल्ला लाग्ने यार। रमाइलो छ है हाम्रो गाउँ गाइज। बजार एरियाको भन्नाले नि बजारभित्रको भिडियो त बनाउन नपाएँ नि होइन,
टाढा बनाइदिएको है,
टाढा वारीदेखि बनाइदिएको छ होइन। सो अझै यहाँभन्दा उता लामो पनि छ होइन, हल्का देखिँदैन।
टाइम आएछ भने देखाइदिन्छ माथि पुरै।
टाइम आएछ भने म सब बनाएर देखाइदिन्छु तपाईँहरूको लागि होइन। कमेन्ट गर्नुहोस् न पहिला बजारको भिडियो बनाउनुहोस्, घरको भिडियो बनाउनुहोस् भनेर होइन, तब त बनाउने। अहिले चाहिँ वारी बजार घुम्टे भन्ने ठाउँमा आइसकेको छौँ है। हाम्रो राजनको हल्का कुरा कहीँनेको बोल्दैनन् है, बोल्दैनन् पो। यो पनि हाम्रो गाउँको तिर जाने बाटो खतरनाक देखिन्छ होइन। कानेस त
कहाँ गएर आएको सहरतिर?
म घुम्न गएर भिडियो बनाउनु गएर आएको होइन। यो चाहिँ हामी अहिले मनबाग पुलमा आएको होइन। यो पनि हाम्रो केबल ब्रिज हो नि यार गाइज होइन, जमानामा बनाएको। सो let's see, हेरौँ त्यो अघि जाँदाखेरिको पुल हो। बजारको नजारा हेर्नुहुन्छ भने ऊ पारि ढकानदेखि होइन, यो ढकान एरिया भयो होइन। यसरी हेरौँ भने मेन बजार चाहिँ हाम्रो यो होइन, अनि उता चाहिँ हाम्रो हर्दी खोलातिर साइडमा होइन। हाइड्रा 14 कपडा सुकाउने ठाउँ खतरनाक छ ब्रो हाम्रो गाउँ।
त्यो त बब्बाल ठाउँमा कपडा सुकाउने ठाउँ।
जमानामा हामी यो पुलमा यसरी माथि सुइँ गएर आउँथ्यौँ स्कुल जाँदाखेरि। जाऊँ न मासु गएर यताबाट घुमेर जाऊँ न होइन। यो चाहिँ समाजसेवा तरिकाले बनायो। रनिङ त गरिन्थ्यो यो पहिला, अब हामी सकिँदैन है। हाम्रो बाबु चाहिँ तगडा छन्, त्यही भएर दौड्छन्। हे के बस्छ आन्टी? हो र, यत्तिकै भिडियो बनाउँदै हिँडेको आन्टी। ओ पदम आइज आइज, म पनि आउँछु, घर घर भिडम। हाम्रो यो चाहिँ तल्लो बजार होइन, तल्लो बजार। सो यो चाहिँ ढुङ्गा अहिले किन राखेको भन्दाखेरि अहिले यहाँ माथिदेखि ढलाइ गरेर गाडी मतलब कि बाइकहरू ल्याउनलाई सजिलो होस् भनेर बनाउनको लागि हो होइन। अहिले चाहिँ यस्तो ढुङ्गै ढुङ्गा छ क्या, हिँड्न पनि कति गाह्रो हो क्या। ओइ मान्छे पक तँलाई माथिल्लो बजारबाट जानु भयो। सो लोकल कुखुरा पाल्ने तरिका। सो गाइज अहिले चाहिँ हामी घर आइसकेको होइन। धेरै हिँड्ने यार, कति धेरै हिँड्ने। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनुहोस् होइन, अनि सब्सक्राइब गरिदिनुहोस् च्यानललाई यार। साथमा आउने बेल आइकनलाई पनि अलमा प्रेस गरिदिनुहोस् क्या, ताकि मैले भ्लग मात्र नगरेर तपाईँलाई हामी दुईजना मिलेर होइन कमेडीको भिडियो पनि ल्याउँछौँ होइन। सो च्यानललाई मेक स्योर सब्सक्राइब, अनि जति सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् होइन। सबसे मेन चिज भनेको तपाईँले भिडियो हेर्नुभएको छ कि छैन भनेर कसरी थाहा हुन्छ भने पनि मलाई हजुरले कमेन्ट गर्नुहोस् क्या होइन। कमेन्ट गरेपछि बल्ल तपाईँले थाहा हुन्छ कि भिडियो हेर्नुभएको छ कि छैन भनेर। म स्योर है, म रिप्लाई दिन्छु तपाईँको लागि।
Then okay bye, आजको भ्लग चाहिँ यति नै होइन। See you next vlog and next comedy video.
Tata.